साथीहरू, गुड आफ्टरनुन। दिउँसोको 1:30 बजिसकेको छ। हामी बुढाबुढी चाहिँ एकछिन यहाँ माथिसम्म हावा खाने भनेर निस्केको, फुटबलको ड्रेस लाएर। यो ड्रेस चाहिँ कुन ड्रेस गरे, कुन देशको अरे बुढा? मलाई त आउँदैन।
अर्जेन्टिना।
यो फुटबलको ड्रेस लगाइरहेको छु मैले। यो लगाउने यो फुटबल खेलाडीको नाम चाहिँ के अरे चलेको?
अर्जेन्टिना भन न। मेसी।
मेस्सी। मेस्सी कि मेसी?
मेसी।
मेस्सी। अनि यो तिमीले लगाएको?
पोर्चुगल।
पोर्चुगल रोनाल्डो अरे होइन। अब अहिले चलिरहेको ट्रेन्ड छ नि त, अब विश्वकप भइरहेको छ, त्यही भएर मैले नि यसो फुटबलको ड्रेस चाहिँ लगाएर चाहिँ फोटो भिडियो खिच्न भनेर निस्केको छु। हामी चाहिँ अहिले यहाँ निशानेमा आइपुगेका छौँ। यो चाहिँ यहाँ पनि नगर प्रहरीहरू बस्नुहुन्छ। फुलहरू, फलफुलहरू लगाएको छ यहाँ पनि। साह्रै गर्मी भयो नि, एकछिन यहाँ डाँडासम्म हावा खानु भनेर गएको है हामी। अब बोल्दै बोल्दै हिँडौँ, किनभने यहाँ लगाउने गीत बजाउने मोबाइल चाहिँ मैले बोकिनँ होइन। एकछिनको लागि फोटो र भिडियो खिच्ने भनेर मात्रै निस्किएको थियौँ। स्टुडियमसम्म आउन त यसो एक दुईवटा यसो पोज दिएर चाहिँ फोटो खिच्नु पऱ्यो भनेको थिएँ। गर्मी भयो कि, अनि अलिकति मासतिरसम्म जाऊँ न भनेर चाहिँ निस्केको छु। बिहान चाहिँ ऊ दोकानमा बस्यो होइन, त्यसपछि छोरी खाना खाएर गयो। अनि दिउँसो त हो, अनि अहिले अब त्यति काम पनि छैन, फ्री हो भनेर चाहिँ बुढोलाई लिएर बुढाबुढी हिँडिदिएको एकछिन हावा खानुलाई, चिसो खानुलाई। दुई दिनको जिन्दगी मरिलानु केही छैन, कहिलेकाहीँ घुमफिर गर्नुपर्छ है भनेर हिँडेको नि बुढा र बुढी। मेरो यो फेसबुक आइडी चाहिँ पुरानो हो होइन, मैले 2011 कि 12मा खोलेको। हिजो मैले पुरानो प्रोफाइल चेक गर्दा चाहिँ 2013 भनेर लेखेको छ। अनि त्यसपछि अहिले 26 भनेपछि 13को हिसाबले पनि मैले फेसबुक खोलेको चाहिँ 13 वर्ष भइसक्यो। तर होइन, अहिले फेसबुकले पनि मोनिटाइज दिएको कारणले गर्दाखेरि चाहिँ मोनिटाइज अन गरेको चाहिँ मेरो 15 दिन मात्रै भएको छ। यहाँ चाहिँ पुरा च्यालेन्ज हुँदो रहेछ क्या, विकली च्यालेन्ज नै, फोटो हाल्ने, रिल्स हाल्ने च्यालेन्ज हुँदो रहेछ। अनि अब खै यो पालिको च्यालेन्ज चाहिँ मेरो 12वटा रिल्स र 30वटा फोटो पोस्ट भनिराखेको छ। हेरौँ, गर्दै जाउँ, के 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 माग्ने रहेछ फेसबुकले पनि थाहै थिएन, अब अहिले चाहिँ थाहा हुँदैछ। मासतिर आउँदै गएपछि अलिक शीतल शीतल हुँदैछ। एकछिन माथि डाँडासम्म पुग्ने, हावा खाने, अनि त्यसपछि हामी फर्किने होइन। म चाहिँ युट्युब च्यानल पनि खोल्न मन पर्यो र छोराछोरीलाई खोल्न लाएर त्यो पनि मोनिटाइज चाहिँ गरेको छु। त्यहाँ पनि लङ भिडियो, सर्ट भिडियोहरू लगाइरहेको छु। अनि टिकटक पनि कहिलेकाहीँ फोटो भिडियोहरू लगाइराखेकै हुन्छु। तर यो पालि चाहिँ मैले होइन 15 दिन भयो फेसबुक पनि मोनिटाइज गरेको छु, अन गरेको छु। त्यही भएर चाहिँ त्यहाँ पनि मैले फोटो भिडियोहरू लगाइराखेको छु। अब चाहिँ झन् फेसबुकले चाहिँ हप्तै पछि विकली च्यालेन्ज दिएको दिएकै गर्दो रहेछ, गाह्रो रहेछ नि फोटो र भिडियो लगाउन चाहिँ साह्रो छ। अब सकेसम्म गर्ने हो, लगाउने हो, नसकेको के गर्ने त, होइन त साथीहरू? ल, हामी चाहिँ अहिले भेरेटार हिँड्दैछौँ है। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी भेरेटार तलतिर छौँ। यो भाइरल डाँडामा एकदम चिसो भइरहेको छ यहाँको मौसम चाहिँ होइन। हामी चाहिँ दुईजना आएको छौँ, बुढा र बुढी अहिले। अनि यो पारी देखेको डाँडा चाहिँ नाम्चे, नाम्चेको चाहिँ बाटो नयाँ बन्दैछ। अनि त्यही भएको कारणले त एकदम पहिरोहरू जाने चाहिँ भइराखेको छ। अनि यो तलतिर चाहिँ कार्की छाप पर्छ, जुन अहिले हामी बसिरहेको यो डाँडा छ, यो चाहिँ भेरेटार तलतिर र कार्की छाप माथितिर पर्छ। अनि विश्वकप चलिरहेको छ। हामी चाहिँ फुटबलको ड्रेस लाएर अनि हावा खान हिँडिरहेको छौँ आज। मैले चाहिँ मेसी, बुढो चाहिँ उहाँ रोनाल्डोको भेष लाएर हिँडिरहेको छ। आऊ न यता हौ, होइन ऊ त कहाँ पो बोल्नु थाल्यो। ल, अब हामीले यहाँ दुई चारवटा फोटो भिडियो खिच्यौँ। अब एक दुईवटा यहाँ फोटो खिच्छौँ अनि त्यसपछि जान्छौँ हामी। यति फोटो र भिडियो खिच्न मात्रै भनेर यहाँसम्म आएको छौँ। ऊ तल टनेलहरू लगाइरहेको छ, त्यो चाहिँ कार्की छाप पर्छ। पोहोर त त्यहाँ कार्की छापमा दिदीको घरमा गएर नासपाती भक्कु लिएर आएको थियो। अब यसपालि के हुन्छ थाहा छैन।
अहिले त
पारी छ धनकुटा जिल्ला बजार चाहिँ यहाँदेखि अलिकति छेकियो। यहाँदेखि धनकुटा बजार पनि देखिन्छ होइन।
तल तुवालोले गर्दा केही पनि देखेन। यताको यो पारी भित्तामा चाहिँ धनकुटा बजार पर्छ है। ल, यहाँको हावा चाहिँ एकदम चिसो छ, शीतल छ। ल है ल साथीहरू, आउनुहोस् है भेडेटारको चिसो खानलाई। पुरा गर्मी भएर बसिरहेको होला धरानदेखिको तलतिरको मान्छेहरू, धरान, तरहरा, इटहरी, विराटनगर, झापा। हेर्नुहोस्, हाम्रो भेडेटारमा चाहिँ यस्तो चिसो छ, यस्तो बादल लागिरहेको छ। हामी चाहिँ चिसो हावा खाएर पनि अब चाहिँ हुस्से, बादल, कुहिरो जे भने पनि हो, एउटै त होला भन्ने लाग्छ मलाई। हामी बुढाबुढी चाहिँ आएर पनि फोटो भिडियो खिचेर पनि अनि फर्किँदैछौँ। अब मैले आज चाहिँ यहाँ भेडेटार बजारको चाहिँ त्यति भिडियो फोटो बनाइनँ, जहिले तहिले कति बनाउने भनेर तल डाँडामा गएर अलिकति फोटो र भिडियो खिचेर बनाएर चाहिँ हिँडेको होइन। अस्ति त अब मेरो बुढो बिमारी थियो नि त, अनि कहाँ छौ तिम्रो आँखा? यता डिलडिलमा हेरे जस्तो लाग्छ त मान्छेहरूलाई। आफ्नो यता बाटोमा हेर न हौ, आफ्नो गाडी बाटो आउँदैछ, उता डिलतिर पो हेरे जस्तो लाग्छ कि केटीहरू देखेपछि हेरेको हेरै गर्छौ कि के हो, अचम्मै लागेर आउँछ हौ। म के भन्दै थिएँ कि यो बुढोले गर्दा कुरै बिर्सिहालेँ क्या। अस्ति चाहिँ मेरो बुढो बिमारी थियो नि त, अनि माघ फागुन 2 महिना चाहिँ पुरै होइन रोग के हो भनेर पत्तै लागेन। अनि चैत लागेपछि चाहिँ बल्ल हामी काठमाडौँ गएर अनि फोक्सोको बायोप्सी गरिसकेपछि मात्रै रोगको पत्ता लागेर चाहिँ अहिले बल्ल अलिक ठिक हुँदैछ। वैशाखभरि चाहिँ पुरै रेस्ट थियो। अनि अब अहिले जेठको दोस्रो हप्तादेखि चाहिँ हिँडडुल गर्न थालेको छ। आजदेखि त असार पनि लाग्यो होइन, त्यही भएर चाहिँ यसो हल्का हिँडडुल घुमफिर गर्दैछौँ, गर्नुपर्छ कहिलेकाहीँ होइन। अब बिमारी हुँदा त त्यस्तै हो, गाह्रो साह्रो भयो। अहिले चाहिँ एकदम ठिक हुँदैछ, राम्रो हुँदैछ। त्यही पनि अब उसको त्यो पल्लो देब्रे भन्छ होइन, यतापट्टिको तिम्रो देब्रेपट्टिको चाहिँ अलिक ठुलो अपरेसन परेकोले चाहिँ त्यहाँनिर चाहिँ अलिकति गह्रौँ भारीहरू उचाल्दा ओर्दा होइन अलिकति दुख्छ, अलिकति अप्ठ्यारो भइरहेको छ। अहिले त सबै ठिकै छ। अब हेर्नु 6 महिना पछाडि चाहिँ अझै ठिक हुन्छ भन्ने लागेको छ। अब मेरो मोबाइल झन्डै झऱ्यो। अब चाहिँ हामी ल लाग्यौँ घर। पर्स पनि झऱ्यो यहाँ, सब्जी किन्नुलाई ल्याएको निकालेको पर्स थियो क्या यहाँ ब्यागबाट। ल लाग्यौँ। अब यहाँको हावा खाएर यहीँकै चिसो खाएर बसिराख्नु मन लाग्छ। के गर्नु, घरमा पनि काम हुन्छ, यहाँ बसिराखेर पनि हुँदैन होइन त। गर्मी भयो भने घरिघरि अब यसो गर्मी छल्ने चाहिँ आउने हो हामी धरानवासीहरू। लाग्यौँ अब घर हामी।